प्रधानमन्त्रीको भनाई चुनावमा एक थोपा रगत बग्नु हुँदैन, एकजना घाइते हुनु हुँदैन। नेवार समुदायमा श्री स्वस्थानी व्रत कथा सम्पन्न। आम्दानीको 5% बजेट अनुसन्धानमा खर्च गर्न अनुरोध। प्रधानमन्त्रीद्वारा राष्ट्रिय सभा बैठकमा पहिलो पटक सम्बोधन। अब यो अवसर पाउन कठिन होला, आशा पनि छैन। चुनावमा होमिएका मन्त्रीबारे प्रधानमन्त्रीको प्रश्नोक्ति, जेन्जीको प्रेसरमा आए गए। व्यवसायीको एउटै स्वर, निर्वाचनपछि स्थिर सरकार र देशलाई आर्थिक रूपान्तरणको बाटोमा लैजानुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेल जापानमा। सर्लाहीमा आमाको नामबाट पहिलोपटक नागरिकता प्रदान। विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारी घुससहित पक्राउ। काठमाडौँ निर्वाचन प्रहरीमा 6 जना डिग्री होल्डर। जनयुद्धमा बुबाआमा गुमाएका 28 वर्षीय युवा प्रचण्डसँग चुनावी प्रतिस्पर्धामा। नेकपाले भने एमालेसँग चुनावी तालमेलको सम्भावना छैन। पत्रकार सिटौलाको पोस्टमार्टममा देखिएन कुनै चोट, ग्रान्डी अस्पतालले दिएको विवरण सही ठहर। माफी माग्दै मोरङ 6 का 65 सयलाई शेखरको पत्र, तपाईहरूप्रति ऋणी छु। जेन्जी सहितको आत्माको शान्तिका लागि संसद भवन अगाडि हवन। राष्ट्रिय स्वतन्त्र पार्टी जुम्ला उपसभापति साई कङ्ग्रेस प्रवेश। 19 लाख तिरेर सर्बिया पुगेपछि अल्पत्र परेका भुवनलाई सरकारले गर्यो उद्धार। शरद ओझाले पाएनन् अन्तरिम आदेश, नयाँ नियुक्ति पाएकाले काम गर्न नपाउने। पूर्व मन्त्री जितेन्द्र देवले त्यागे एमाले। आइजिपी दानबहादुर कार्कीको भनाई प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उठ्दैछ। 3 दिनमा 52,700 रुपियाँ घट्यो सुनको भाउ। नारायणी नदीमा सञ्चालनमा आयो नेपालकै पहिलो क्रुज, लगानी 50 करोड। साधारण टिकटको मूल्य 500, डिनर सहितको टिकट 3000 रुपियाँ। पाकिस्तानले T20 विश्वकपमा भाग लिने, भारतसँग भने नखेल्ने। गाजामा इजरायली हवाई आक्रमणमा 32 जना प्यालेस्टाइनीको मृत्यु। पुटिनद्वारा रुसी सैन्य प्राविधिक सहयोगका प्राथमिकताहरू निर्धारण। ट्रम्पको भनाई इरान अमेरिकासँग गम्भीरतापूर्वक वार्ता गर्दैछ। र इरानका सर्वोच्च नेता खामेनीको भनाई अमेरिकाले आक्रमण गरे क्षेत्रीय युद्ध सुरु हुन्छ। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एकजना पनि घाइते हुन नहुने बताउनु भएको छ। महाराजगञ्ज स्थित नेपाल प्रहरीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भन्नुभयो, आसन्न निर्वाचनमा एक थोपा पनि रगत बग्नु हुँदैन। सोमबार 18 महिना लामो तालिम पूरा गर्न नेपाल प्रहरीको 183औं समूहका 92 जना प्रहरी निरीक्षकहरू दीक्षित हुनुभएको छ। दीक्षित हुनेहरूमा 9 महिला र 83 जना पुरुष रहनु भएको छ। प्रधानमन्त्री कार्कीले कार्यक्षेत्रमा प्रवेश गर्न लागेका इन्सपेक्टरलाई सम्बोधन गर्दै भन्नुभयो, विगतको कमजोरी नदोहोर्याउने र भविष्यमा प्रहरीलाई व्यावसायिक बनाउने दायित्व तपाईँहरूको हो। कानुन कार्यान्वयन गर्न अधिकतम शिष्टता र मानवता हुनुपर्ने उल्लेख गर्दै कार्कीले भन्नुभयो, तपाईँको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। नेपाली हिन्दू धर्मावलम्बीहरूले एक महिनासम्म कठोर रूपमा पालन गर्ने श्री स्वस्थानी व्रत समाप्त भएको छ। पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको एक महिने स्वस्थानी व्रत कथा माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन भएको हो। मुख्य रूपमा महिलाहरूले परिवारको सुख, सुस्वास्थ्य र मनोकामना पूरा हुन् भन्नका लागि व्रत बस्ने, पूजा गर्ने र श्री स्वस्थानी देवीको कथा श्रवण गर्ने गर्छन्। विशेष गरी नेवार समुदायमा यो व्रतको समानतालाई मिगा पूजाको रूपमा मनाइन्छ। साली नदीमा बसेका व्रतालुहरूले व्रतको अन्तिम दिन मिगा पूजा गरेपछि मात्र व्रत पूर्ण रूपमा समाप्त गर्ने परम्परा छ। मिगा पूजामा अन्डाको बलि दिएपछि अन्डा पकाएर खाने चलन छ। स्थानीय जीवन श्रेष्ठले साली नदीमा बसेकाहरूले मिगा पूजा गरेपछि मात्र व्रत समाप्त हुने जानकारी दिनुभयो। यो नेवार समुदायको विशेष परम्परा हो। श्री स्वस्थानी व्रत मुख्य रूपमा भगवान शिव र पार्वतीको आराधना गर्ने पर्व हो। व्रत कथामा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवलाई पतिका रूपमा प्राप्त गर्नका लागि यो व्रत बसेको उल्लेख छ। साली नदीमा लाग्ने मेला र मेगा पूजाले नेपाली संस्कृतिको विविधता र धार्मिक सहिष्णुतालाई झल्काउँछ। राष्ट्रपति रामचन्द्र पौडेल जापानको 4 दिने औपचारिक भ्रमणका लागि आइतबार राति प्रस्थान गर्नुभएको छ। आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उहाँले जापान प्रस्थान गर्नुभएको हो। उहाँलाई प्रधानमन्त्री कार्की सहितका विशिष्ट सरकारी अधिकारीहरूले विदाई गर्नुभएको थियो।
नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा जापानको विदेश मन्त्रालयका प्रमुख शिष्टाचार महापाल, नेपालका लागि जापानका राजदूत तोरु माएदा र जापानका लागि नेपालका कार्यवाहक राजदूत हरिहरकान्त पौडेल लगायतले स्वागत गर्नुभएको थियो। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा जापानमा आयोजना हुने विशेष समारोहमा सहभागी हुन जानुभएको हो। जापान भ्रमणका अवसरमा राष्ट्रपति पौडेलले माघ 19 गते सोमबार जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव विशेष स्वागत समारोहमा सहभागी हुनुभएको छ। माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलको जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट र जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाए बीच पनि भेटवार्ता हुने कार्यक्रम छ। भ्रमणका क्रममा उहाँसँग जापानका विदेश मन्त्रीले शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा जापानी व्यवसायी समुदायसँग र जापान स्थित नेपाली दूतावासले उहाँको सम्मानमा आयोजना गर्ने स्वागत समारोहमा राष्ट्रपति पौडेल सहभागी हुनुभएको छ। नेपाल जापान बीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापनापछि नेपालले 1965मा टोकियोमा र जापानले 1967मा काठमाडौँमा आफ्नै दूतावास स्थापना गरेको थियो। राष्ट्रपति पौडेल 4 दिने भ्रमण सम्पन्न गरी यही माघ 21 गते बुधबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। जापानको औपचारिक भ्रमणका लागि उहाँ माघ 18 गते आइतबार राति नेपालबाट प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले पहिलोपटक संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा सम्बोधन गर्नुभएको छ। उहाँले सोमबार सभालाई सम्बोधन गर्नुभएको। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएकी कार्कीले आफूलाई परिस्थितिले यो ठाउँसम्म पुर्याएको बताउनु भएको छ। पहिलोपटक संसदलाई सम्बोधन गरेको बताउँदै उहाँले परिस्थितिले बाध्य भएर यो अवसर पाएको बताउनु भएको छ। जीवनमा यस्तो मौका पनि आयो, परिस्थितिले ल्याएको, रहरले पनि होइन, मैले खोजेर गएको पनि होइन, परिस्थितिले बाध्य बनायो, म आएँ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। र अहिले यो जुन अवसर मैले यहाँ पाएँ, सायद जीवनमा फेरि पाउन कठिन छ होला। मैले पाउने आशा गरेको पनि छैन। पहिलोपटक यस्तो अनुभव गर्न पाएकोमा खुसी लागेको उहाँले बताउनु भएको छ। आज यसलाई जीवनमा एउटा राम्रो अनुभव, यस्तो मोड आएकोमा समयले साथ दिएर आएकाले खुसी लागेको छ। यो हेर्ने अवसर पनि पाएँ, बोल्ने मौका पनि पाएँ, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। यस्तै प्रधानमन्त्री कार्कीले मन्त्री पदबाट बिदा भएर निर्वाचनमा उभिएका आफ्ना क्याबिनेटका मन्त्रीहरूबारे स्पष्टीकरण दिनुभएको छ। राष्ट्रिय सभालाई पहिलोपटक सम्बोधन गर्न पुग्नुभएकी प्रधानमन्त्री कार्कीले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा यसबारे प्रश्न पार्नुभएको हो। प्रधानमन्त्री कार्कीको मन्त्री परिषदबाट कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ता पदबाट राजीनामा दिएर चुनावमा होमिनु भएको छ। प्रधानमन्त्रीका अनुसार उहाँहरूले मन्त्री बन्नु अघि नै राजनीतिमा लाग्ने बताउनु भएको थियो। सोही अनुसार आफूले बिदा गरेर पठाएको उहाँको भनाइ छ। नजानेहरू बसे, हामीलाई थाहा छ, इन्ट्रेस्ट छ भने थाहा हुँदाहुँदै जेनजीको प्रेसरमा उनीहरू आएका हुन्। आए गए, अहिले सम्पर्क छैन, प्रधानमन्त्री कार्कीले भन्नुभयो। उनीहरूले मात्रै चिया खाएर काम गरेका छन्। साथै उनीहरूलाई दोष नलगाउन पनि प्रधानमन्त्री कार्कीको आग्रह थियो। उहाँले थप प्रश्न पार्दै भन्नुभयो, खासमा दोष लगाउने हो भने मलाई लगाउनुहोस्, उनीहरूलाई नलगाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैका लागि पनि भनेको थिएँ, जुन दिन तपाईँहरू जाने हो त्यो दिन बिदाई गर्छु, तपाईँहरू जानुहोस् भनेको पनि हो। मलाई लाग्दैन कि उनीहरूले बेइमानी गरे भन्नु बेकार छ। उनीहरूलाई त्यति बेला मन्त्री बनाउन जेनजीहरूको ठुलो प्रेसर रहेको उहाँको भनाइ छ। उनीहरूको आफ्नो जीवन हो, उनीहरूको उमेर छ, उनीहरूको आफ्नो संस्कार छ। त्यसकारण मैले आज खुलाएँ कि मैले नै वचन दिएँ। जेनजीको प्रेसर थियो, ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो, हामी चाहेको बेलामा निस्केर जान्छौँ भने। आजसम्म उनीहरूको कुनै सम्पर्क मन्त्री परिषदसँग छैन, प्रधानमन्त्री कार्कीको स्पष्टोक्ति थियो। सर्लाहीमा पहिलोपटक आमाको नामबाट नागरिकता वितरण गरिएको छ। नेपाल नागरिकता ऐन 2063को दोस्रो संशोधन तथा नागरिकता नियमावली 2063को चौथो संशोधनको कानुनी व्यवस्था अनुसार बुबा विदेशी तथा आमा नेपाली भएको अवस्थामा अङ्गीकृत नागरिकता प्रदान गरिएको हो। जिल्ला प्रशासन कार्यालय सर्लाहीले लालबन्दी नगरपालिका 7 निवासी राम मनोहर गुप्तालाई सोमबार प्रमुख जिल्ला अधिकारी रामराज कडरियाले अङ्गीकृत नागरिकता प्रदान गर्नुभएको हो। आमाको नामका आधारमा नागरिकता वितरण सर्लाही जिल्लामा पहिलो पटक हो। प्रमुख जिल्ला अधिकारी रामराज कडरियाका अनुसार यसअघि कानुनी अस्पष्टता र प्रक्रियागत जटिलताका कारण बुबाको पहिचान नखुलेको वा बुबा विदेशी भएको अवस्थामा नागरिकता प्राप्त गर्न कठिनाई हुँदै आएको थियो। तर पछिल्लो संशोधित कानुनी व्यवस्थाले आमाको नागरिकता वडा कार्यालयको सिफारिस तथा आवश्यक कागजातका आधारमा नागरिकता प्रदान गर्ने बाटो खुलेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय स्थित वैदेशिक हुलाक भन्सार शाखामा कार्यरत 3 कर्मचारी घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा हुलाक भन्सार शाखा अधिकृत इन्द्र नेउपाने, कार्यालय सहयोगी गणेश प्रसाद बुढासैनी र हुलाक भन्सार पार्सल निकासी शाखामा कार्यरत नासु छवि प्रसाद रिजाल रहेका छन्। उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले हुलाक कार्यालय डिले बजारबाट आइतबार पक्राउ गरेको हो। बुढासैनीबाट घुस लिएको 10,000 1,36,420 गरी जम्मा 1,46,420 रुपियाँ बरामद भएको छ। यस्तै रिजालको साथबाट घुस लिएको 20,000 र स्रोत नखुलेको रकम गरी 2,68,288 रुपियाँ फेला परेको छ। उनीहरूले कुरियर कम्पनी मार्फत विदेश पठाउने सामान घुस माग्ने गरेको सूचना आएपछि अख्तियारले छापा मारेर पक्राउ गरेको हो। यसका साथै 23 थान मोबाइल पनि बरामद भएको छ। निर्वाचन प्रहरीमा डिग्री होल्डर अर्थात् स्नातकोत्तर उत्तीर्ण पनि भर्ना भएका छन्। नेपाल प्रहरीले हालसम्म 1,33,980 निर्वाचन प्रहरी छनौट गरेको छ भने सशस्त्र प्रहरी बलले 15,110 जना प्रहरी छनौट गरेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआइजी अभिनारायण काफ्लेका अनुसार माघ 18 देखि उनीहरूको 10 दिने तालिम सुरु भइसकेको छ। तालिममा शारीरिक व्यायाम, सलामी दिने अभ्यास र सर्वसाधारणसँग कसरी व्यवहार गर्ने जस्ता विषयमा प्रशिक्षण दिइन्छ। काठमाडौँमा मात्रै 4,873 निर्वाचन प्रहरी भर्ना भएका छन्। तीमध्ये 6 जना स्नातकोत्तर उत्तीर्णहरू रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिनुभयो। यसैगरी 35 जना स्नातक उत्तीर्ण छन्। देशभरबाट कति स्नातकोत्तर उत्तीर्ण व्यक्तिहरू भर्ना भएका छन् भन्ने विवरण पनि सङ्कलन भइरहेको छ। डीआइजी काफ्लेले भन्नुभयो, स्नातकोत्तर उत्तीर्ण पनि भर्ना भएका छन्, तर सम्पूर्ण विवरण आउन बाँकी भएकाले सङ्ख्या पक्का गर्न केही समय लाग्नेछ। यो पटकको निर्वाचनका लागि कुल 1,49,090 निर्वाचन प्रहरी खटिने तयारीमा छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले क्याम्पसहरूलाई आम्दानीको 5% बजेट अनुसन्धानमा खर्च गर्न आग्रह गर्नुभएको छ। सोमबार पशुपति बहुमुखी क्याम्पसको 46औं वार्षिक उत्सव समारोहमा उहाँले न्यूनतम 2.5 देखि 5% सम्म बजेट अनुसन्धानमा खर्च गर्न आग्रह गर्नुभएको छ। उहाँले विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई 5% बजेट अनिवार्य रूपमा अनुसन्धानमा खर्च गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। उहाँले अनुसन्धानमा बजेट खर्च गर्ने प्रयोजनका लागि विश्वविद्यालयले क्याम्पसहरूलाई औपचारिक पत्र पठाउने तयारी समेत गरेको बताउनुभयो। उहाँले पशुपति क्याम्पसलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्न पनि आग्रह गर्नुभएको छ। यसले सिंगो त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर उकास्न सहयोग पुग्ने उहाँको भनाइ थियो। उहाँले विश्वविद्यालयले हाल दुईवटा प्रमुख कार्यक्रम अगाडि सारेको जानकारी दिनुभयो। उहाँका अनुसार विश्वविद्यालयका सम्पूर्ण अभिलेखहरू डिजिटल रूपमा सुरक्षित गर्ने उद्देश्यसहित डिजिटलाइजेसन प्रक्रिया सुरु भइसकेको छ। यसका लागि आवश्यक सफ्टवेयर खरिद गर्न टेन्डर आह्वान गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले विश्वविद्यालयको संरचनागत पुनर्संरचना गर्न लागि जानकारी दिनुभयो। यसका लागि क्याम्पसहरूको सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। नेपाल आसन्न फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा छ। राजनीतिक दलहरूले आफ्ना चुनावी एजेन्डा कोरेर मैदानमा उत्रिन थालेका छन्, जसलाई व्यवसायीहरूले सकारात्मक रूपमा हेरेका छन्। तर विगतका अनुभवले उनीहरूलाई सतर्क बनाएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालले धेरै राजनीतिक दलले चुनावमा सहभागिता जनाउनु, आफ्नो एजेन्डाहरू लैजानु स्वाभाविक भए पनि विगत 36 वर्षदेखि राजनीतिक दलहरूले चुनावी एजेन्डालाई जितेपछि बिर्सने गरेको बताउनुभयो। नेताहरू चुनावपछि खास गरी परिवारवादमा रमाउने र महत्त्वपूर्ण समयलाई खेर फालेको उहाँको बुझाइ छ। कटुवालका अनुसार यो निर्वाचनलाई व्यवसायीहरूले देशको आर्थिक रूपान्तरणको अवसरका रूपमा हेर्न चाहन्छन्। अहिले मुलुकमा उद्योग व्यवसायको अवस्था दयनीय छ। देशमा उद्योग व्यवसायीहरू धराशयी भएका छन् भने व्यवसाय गर्ने माहौल पटक्कै छैन। साना तथा घरेलु उद्योगी व्यवसायीहरू हतोत्साहित बनेका छन् भने थप लगानी गर्ने माहौल पटक्कै छैन। धेरै व्यवसायीहरू पलायन हुनु परेको छ भने जसोतसो गरेर टिकेर बसेका व्यवसायीहरू पनि अहिले पलायन हुनुपर्ने स्थिति देखा परेको छ। मुलुक आयातमा धेरै अगाडि बढिसकेको छ भने निर्यात कमजोर बन्दै गइरहेको अवस्था छ। कृषि, साना तथा मझौला उद्योगहरूलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँलाउँदै अध्यक्ष कटुवालले कृषि, साना मझौला औद्योगिक क्षेत्रलाई अब बन्ने सरकारले प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार आउने सरकारले देशभरका पालिकाहरूमा औद्योगिक ग्रामहरू स्थापना गरेर औद्योगिक वातावरण तयार गर्नुपर्छ। निजी क्षेत्रसँग सहकार्य गरेर जनतालाई चाहिए अनुसारको रोजगारी दिने नीति राजनैतिक दलले लिनुपर्छ। अब सरकारमा नयाँ पुराना जुनसुकै दल आए पनि मुलुकले आमूल परिवर्तन खोजेको छ। विकासको गतिलाई अगाडि बढाउनै पर्छ। यसमा निजी क्षेत्र साथ दिन तयार छ। आगामी चुनाव र दलहरूको घोषणापत्रको सन्दर्भमा नेपाल विद्युतीय व्यवसाय महासङ्घका अध्यक्ष दिलीप कुमार अग्रवाल पनि निर्वाचनपछि बन्ने सरकारबाट स्थायित्व र व्यवसायी मैत्री नीतिको अपेक्षा गर्नुभयो। अध्यक्ष अग्रवालका अनुसार आगामी फागुन 21 मा चुनावपछि देशमा स्थायी सरकार बन्नुपर्ने बताउनुहुन्छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य पदका लागि रुकुम पूर्वमा विभिन्न 12 राजनीतिक दलले उम्मेदवारी दर्ता गरिसकेका छन्।
तीमध्ये एक छन् भूमे गाउँपालिका 9 चुनवाङका 28 वर्षीय सन्दीप पुन, जसले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिएका छन्। गत कार्तिकमा मात्रै अलग पार्टी गठन गर्नुभएका रुकुम पश्चिमका नेता पूर्व अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र गोर्खाका नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीपले उम्मेदवारी दर्ता गरी मैदानमा खडा हुनुभएको छ। उनै सन्दीप 71 वर्षीय पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भिड्दै हुनुहुन्छ। चुनवाङका 28 वर्षीय सन्दीप पुनका अनुसार पार्टी विभाजन हुनुभन्दा पहिले दशैं अघि नै रुकुम पूर्वबाट चुनाव लड्ने निदो गरिसक्नु भएको थियो। सन्दीपका अनुसार प्रचण्ड जानी जानी रुकुम पूर्वमा भिड्न आउनु भएको हो। उहाँको पार्टीबाट रुकुम पूर्वबाट 9 जनाको नाम सिफारिस भएको थियो, तर प्रचण्डको नाम सिफारिस नै भएको थिएन। बरु कालीकोट र सिन्धुलीबाट उहाँको नाम एकल रूपमा सिफारिस भएको थियो, सन्दीपले भन्नुभएको छ। सन्दीपका अनुसार 31 वडा र 3 गाउँपालिका रहेको रुकुम पूर्वमा जम्मा 34,574 मतदाता छन्। आफू उम्मेद्वार बनेपछि समस्त रुकुमेली युवा सहित परिवार खुसी रहेको सन्दीपले बताउनु भएको छ। सन्दीपका अनुसार प्रचण्डलाई टुरिस्ट नेताको संज्ञा दिँदै स्थानीयले भोट नदिने दावी गर्नुभयो। उम्मेदवारी दर्तापछि उहाँ काठमाडौँ फर्किसक्नु भएको छ। उहाँले भन्नुभयो, जितेपछि पनि उहाँले गर्ने त्यही नै हो। मैले यही कुरा घर दैलोमा मतदातालाई सम्झाउन खोजिरहेको छु। बायोटेक्नोलोजीमा बिए उत्तीर्ण उहाँले भूमेमै 3 वर्ष यसअघि व्यावसायिक रूपमा प्राङ्गारिक मल उत्पादन गर्दै आउनु भएको छ। 2051 फागुन 1 देखि प्रचण्डको नेतृत्वमा नेपालमा नेकपा माओवादीको 10 वर्षीय सशस्त्र जनयुद्ध सुरु भएको थियो। सर्वहारा वर्गको मुक्तिका नाममा त्यो युद्ध चलाइएको थियो। प्रचण्ड सर्वोच्च कमान्डर रहेको यो युद्धमा सन्दीपका बुबा आमा पनि सहभागी हुनुभएको थियो। सन्दीपका बुबा सूर्यप्रकाश पुन र परम्परा गौतम बीच पार्टीका नेताहरूले नै 2053 जेठ 25मा जनवादी विवाह गराइदिएका थिए। सन्दीप 13 महिनाको भइसकेपछि परम्पराले माइतीको जिम्मामा छाडेर प्रचण्डले हाँकेको युद्धमै होमिनु भएको थियो। तर दुर्भाग्य सन्दीप 3 वर्षको छँदा 2059 जेठ 14मा बझाङमा उहाँका बुबा आमाको हत्या भयो। त्यसपछि मामा घरकाले सन्दीपलाई भारतमा लगेर पढाए। केही समय त्यहाँ बसेर उहाँलाई फेरि नेपाल ल्याइएको थियो। कहिले कपिलवस्तु, कहिले दाङ, कहिले नेपालगञ्ज हुँदै विभिन्न ठाउँबाट अध्ययन गर्दै आउनुभयो। नेपालगञ्जबाटै आफूले कक्षा 3 देखि एसएलसीसम्मको पढाइ पुरा गरेको उहाँले बताउनु भएको छ। त्यसपछि उच्च शिक्षाका लागि काठमाडौँ पुगेको र व्हाइट हाउस कलेजबाट बायोटेक्नोलोजीबाट बिए उत्तीर्ण गरेको उहाँले बताउनु भएको छ। सन्दीपका अनुसार उहाँको राजनैतिक जीवन पनि त्यहीँबाट सुरु भएको हो। आस्था त पहिलेदेखि नै थियो। उहाँले भन्नुभयो, म विद्यार्थी सङ्गठनमा औपचारिक रूपमा लागेको भने त्यहीँबाट हो। कलेजमा इकाइ समितिबाट विद्यार्थी राजनीतिमा लाग्नुभएका सन्दीप 2074 सालमा इकाइ समितिको अध्यक्ष बन्नुभएको थियो। उहाँ पूर्वाञ्चल विश्वविद्यालयको राष्ट्रिय समितिको सचिव हुँदै गत वर्ष फागुनमा भएको नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष बन्नुभएको थियो। गत कार्तिकमा मात्रै विभिन्न पार्टीसँग अध्यक्ष प्रचण्डले पार्टी एकता गरेपछि असन्तुष्टि जनाउँदै सभामन्त्री जनार्दन शर्मा प्रभाकर माओवादी केन्द्र छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टी खोल्नु भएको थियो। यतिखेर प्रचण्ड सामु फागुन 21 को निर्वाचनका लागि भिड्न उभिनुभएका मध्ये सन्दीप पुनले पनि जनार्दनकै पार्टी रोज्नु भएको छ। सन्दीप प्रलोपाको केन्द्रीय सदस्य र उक्त पार्टीको विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष बन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले नेकपा एमालेसँग चुनावी तालमेलको कुनै सम्भावना नरहेको जनाएको छ। नेकपाका प्रवक्ता अग्निप्रसाद सापकोटाले कुनै दलसँग पनि तालमेल नगरी पार्टी चुनावमा होमिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी एक्लै चुनावमा गइसकेका छौँ, कुनै दलसँग पनि तालमेल नगर्ने पार्टीले निर्णय गरिसकेको छ, त्यही अनुसार अगाडि बढेका छौँ। एमालेबाट चुनावी प्रस्ताव आएको चर्चाबारे पार्टीमा कुनै छलफल नै नभएको उहाँले बताउनुभयो। अहिलेसम्म औपचारिक रूपमा कुनै प्रस्ताव आएको मलाई जानकारी छैन। यस विषयमा पार्टीमा कुनै छलफल भएको पनि छैन। तालमेल गर्ने कुनै सम्भावना पनि हामीले देखेका छैनौँ। अर्का नेता प्रकाश ज्वालाले पनि एमालेसँगको चुनावी तालमेलको सम्भावना नरहेको बताउनु भएको छ। रङ्गपत्रकार दिनेश सिटौलाको निधनलाई लिएर सामाजिक सञ्जालमा चलिरहेका अफवाहहरू असत्य साबित भएका छन्। उहाँको पोस्टमार्टम रिपोर्टले ग्रान्डी अस्पतालकै आधिकारिक बयानलाई समर्थन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियानमा सघाउन अछाम पुगेका बखत सिटौला अचानक बेहोस भएर लड्नु भएको थियो। उहाँलाई तत्कालै काठमाडौँ ल्याएर ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले उहाँलाई मृत घोषणा गर्यो। त्रिवी अस्पतालमा गरिएको पोस्टमार्टमबाट शरीरमा कुनै पनि चोटपटकको निशान नदेखिएको प्रहरीको विश्वस्त स्रोतको भनाइ छ। बाहिर हल्ला चले अनुसारको केही पनि होइन, शरीरको कुनै पनि अङ्गमा चोटपटक नभएको आधिकारिक सूचना पाएका छौँ, प्रहरीको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कममा प्रकाशित समाचारमा भनिएको छ। अस्पतालले औपचारिक रूपमा पोस्टमार्टमको रिपोर्ट दिन केही समय लाग्छ। विवादित मृत्युका घटनाहरूमा प्रहरीले अनौपचारिक तवरबाट जानकारी लिने गरेको छ।
त्रिवि अस्पतालको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले ब्रेन ह्यामरेज नै मृत्युको कारण भएको बताएको छ। सिटौलाको निधनलाई लिएर सामाजिक सञ्जालमा नानाथरी शङ्का, उपशङ्का र अफवाहहरूको खेती चलेको थियो। फेसबुककै न्यायाधीशहरूले यो स्वाभाविक मृत्यु हुनै नसक्ने ठोकुवा गरिरहेका छन्। एउटा कोणबाट यस दुःखद घटनाको राजनीतिकरणको प्रयास पनि भएको छ। यसमा खास गरी एमाले निकट पत्रकार र कार्यकर्ता सक्रिय देखिएका छन्। यही विवादलाई निरूपण गर्न प्रहरीले परिवारजनलाई मृतकको शव पोस्टमार्टम गराउनु पर्ने सुझाव दिएको थियो। परिवारका सदस्यले सुरुमा ग्रान्डी अस्पतालले नै मृत्युको कारण खुलाएर रिपोर्ट दिइसकेकाले पोस्टमार्टम नगराउने अडान लिएका थिए। तर प्रहरीले कन्भिन्स गरेपछि उनीहरू तयार भएका थिए। ग्रान्डी अस्पतालले पनि पत्रकार सम्मेलनको आयोजना गर्दै सिटौलाको शरीरमा कुनै चोटपटक नरहेको बताएको थियो। ग्रान्डीद्वारा प्रेषित विज्ञप्तिमा उल्लेख भएअनुसार अचानक बेहोस भएर ढले पश्चात जिल्ला अस्पताल अछाम पुर्याउँदादेखि नै उनको श्वास प्रश्वास चलेको थिएन। अस्पतालमा लगातार 45 मिनटसम्म सीपीआर दिए पश्चात मुटुको चाल फर्किएको थियो। ग्रान्डी अस्पतालको इमर्जेन्सीमा ल्याए पश्चात उहाँलाई प्रारम्भिक परीक्षण गरेर 48 घण्टा अब्जर्भेसनमा राख्नुपर्ने निर्णय चिकित्सकले गरेका थिए। तर यो अवधिसम्म पनि न्युरोलोजिकल अवस्थामा कुनै सुधार नभएको र मस्तिष्कको कार्यक्षमता पुनःप्राप्तिको सङ्केत नदेखिएको विज्ञप्तिमा उल्लेख छ। उहाँको हिजो नै पशुपति आर्यघाटमा अन्त्येष्टि पनि भएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो क्षेत्रका नेता, कार्यकर्ता तथा मतदातालाई पत्र पठाउनु भएको छ। मोरङ 6बाट उम्मेदवारी दिनुभएका कोइरालाले पार्टीको क्रियाशील सदस्य सहित करिब 6500 जनालाई पत्र पठाउनु भएको छ। कोइराला गएको निर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी हुनुभएको थियो। कोइरालाले पठाएको पत्रमा भनिएको छ, मोरङ क्षेत्र नम्बर 6बाट मलाई यो भौतिक बल र जिम्मेवारीमा पुर्याउनु हुने तपाईँप्रति म सदा आभारी छु, ऋणी छु। भ्रष्टाचार निर्मूल नगरी विकास निर्माण सम्भव छैन भन्ने मेरो मान्यता हो। विगत लामो समयदेखि पार्टीभित्र र बाहिरका सार्वजनिक मञ्चबाट विकास निर्माण र सुशासनको पक्षमा आवाज उठाइरहेको उल्लेख गर्नुभएको छ। पत्रमा भनिएको छ, मलाई निस्वार्थ भावबाट यसरी राष्ट्रिय जिम्मेवारीमा पठाउँदा मैले यस क्षेत्रका आफ्ना प्यारा दाजुभाइ दिदीबहिनीप्रति न्याय गर्न सकेको छैन भने म अन्तर्स्करणबाट क्षमा प्रार्थी छु। यस क्षेत्रका विकासको गतिविधिलाई तीव्रता दिने आफ्नो आकांक्षा रहेको भन्दै यसको मूल्याङ्कन गर्ने जिम्मेवारी मतदातालाई नै दिनुभएको छ। उहाँले फेरि कङ्ग्रेसको रुख चिन्ह लिएर घर दैलोमा आएको भन्दै जिताउन पार्टी पङ्क्तिलाई आग्रह गर्नुभएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको आत्माको शान्तिको कामना गर्दै नयाँ बानेश्वर स्थित संसद भवन अगाडि हवन गरिएको छ। एक महिनादेखि माइतीघर मण्डलामा आन्दोलनरत नेत्रवाद दर्शन समूहले आइतबारदेखि संसद भवनको मुख्य गेट अगाडि होम यज्ञ तथा पूजा गरेको हो। आन्दोलनका क्रममा ज्यान गुमाएका जेनजीहरूको सम्झना र उनीहरूको सपना पूरा गर्न यो कार्यक्रम आयोजना गरिएको समूहले जनाएको छ। आयोजक नेत्रवाद दर्शनकी अभियन्ता स्मृति राईले पूजा केवल धार्मिक अनुष्ठान मात्र नभई देशको विद्यमान राजनैतिक र संवैधानिक समस्या समाधान गर्न लागि एक सांकेतिक विरोध पनि भएको उल्लेख गर्नुभएको छ। हामीले जेनजीको समस्या समाधानका लागि यो कदम चालेका हौँ, राईको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी जुम्लाकी उपसभापति तारा साई नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। आइतबार आयोजित एक कार्यक्रमका बीच उपसभापति साई कङ्ग्रेस प्रवेश गर्नुभएको हो। चन्द्रनाथ नगरपालिका 5 के बासिन्दा समेत रहनुभएकी साईलाई पार्टीमा कङ्ग्रेस केन्द्रीय सदस्य रामदेवी खड्काले स्वागत गर्नुभएको छ। साई कङ्ग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर उपसभापति समेत बन्नुभएको थियो। विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व आएको अवस्थामा साई कङ्ग्रेसमा फर्किनु भएको हो। रोजगारीको क्रममा विदेशमा पुगेर अल्पत्र पर्नुभएका म्याग्दीको रघुगङ्गा गाउँपालिका 6 फुलडाँडाका भुवन विकको करिब 3 महिनापछि उद्धार भएको छ। भुवनसँगै सर्बियादेखि इटली जाने क्रममा खोलामा डुङ्गा दुर्घटना हुँदा बेपत्ता भएका बेनी नगरपालिका 9 काउले गौडाका विष्णु सार्कीको अवस्था भने अझै अज्ञात रहेको छ। जिल्ला प्रशासन कार्यालय अन्तर्गतको आप्रवासी स्रोत केन्द्रको समन्वयमा वैदेशिक रोजगार बोर्ड, पर्यटन मन्त्रालय र जर्मनमा रहेको नेपाली दूतावाससँगको समन्वयमा गत कार्तिक 25 गते डुङ्गा दुर्घटना हुँदा घाइते र अल्पत्र बनेका विकको उद्धार भएको हो। गत हप्ता जन्मथलो आइपुगेका विकले नयाँ जीवन पाएको बताएका छन्। सर्बियामा काम र ज्याला नभएपछि इटली जान हिँडेको म लगायत 13 जना नेपाली चढेको डुङ्गा दुर्घटना हुँदा पानीमा डुबेर घाइते अवस्थामा त्यहाँको प्रहरीले उद्धार गरेर उपचार गरे पनि राहदानी लगायत कागजात नहुँदा अल्पत्र बनेको थिएँ, भुवनले भन्नुभएको छ। मलाई त्यहाँ लैजाने सन्तोष विक, किसान विक र कमल अधिकारीले व्यवस्था गरेपछि घरमा खबर गरेर आप्रवासी स्रोत केन्द्र मार्फत उद्धार भएर घर आउन नयाँ जीवन पाएको महसुस गरेका छन्। चिसो पानीमा डुबेको र पानी निलेका कारण स्वास्थ्यमा गम्भीर समस्या भएका भुवनको स्वास्थ्यमा सुधार भए पनि आन्द्राको समस्या अझै निको हुन नसकेको बताएका छन्। उनीहरू सर्बियामा जागिर र काम गरेको ठाउँमा तलब नपाएपछि त्यहाँबाट भागेर अवैध बाटोबाट इटली जाने क्रममा दुर्घटनामा परेका हुन्। सर्वोच्च अदालतले बीमा प्राधिकरणका निवर्तमान अध्यक्ष शरद ओझालाई पदमुक्त गर्ने तत्कालीन सरकारको निर्णयलाई रोक लगाउन नपर्ने भनी आदेश गरेको छ। यसअघि ओझालाई पदमुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीशहरू नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले 23 भदौमा भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन आवश्यक नपर्ने भनी निर्णय गरेको छ। संविधान सभा सदस्य एवं पूर्व मन्त्री जितेन्द्र देवले नेकपा एमाले परित्याग गर्नुभएको छ। उहाँले एक विज्ञप्ति जारी गर्दै एमाले परित्याग गरेको जानकारी दिनुभएको छ। विज्ञप्तिमा पार्टीलाई व्यक्तिवाद र देवत्वकरणतिर लैजाने तथा स्वेच्छाचारी र विभेदकारी ढङ्गले सञ्चालन गर्ने विचार, नीति र व्यवहारसँग असहमत भएर एमाले त्यागेको उल्लेख गर्नुभएको छ। सप्तरीका देव लामो समय एमालेको राजनीतिमा रहनुभएको थियो, तर पछि एमाले छाडेर उहाँ विजय कुमार गक्षदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकमा प्रवेश गरी संविधान सभा सदस्य बन्नुभएको थियो। फोरम लोकतान्त्रिक कङ्ग्रेसमा विलय भएपछि उहाँ पनि साथै जानुभएको थियो। उहाँ कङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य समेत बन्नुभएको थियो। 20 फागुन 2080मा राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएपछि उहाँ 17 असार 2081मा एमालेमै फर्किनु भएको थियो। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले अनेकौं उतार चढावबीच प्रहरी सङ्गठन धुलो टकटकाएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा प्रहरी निरीक्षक आधारभूत तालिम 183औं समूह दीक्षान्त समारोहमा प्रहरी महानिरीक्षक कार्कीले 7 दशकको इतिहास बोकेको प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको बताउनु भएको छ। यसबीच भएका विभिन्न घटनाक्रमपछि धुलो टकटकाएर खरानीबाट उठ्दै फेरि पुनः नागरिकको सेवामा समर्पित भएको र आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको उहाँले बताउनु भएको छ। नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिले पनि प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको आइजिपी कार्कीले बताउनु भएको छ। नेपाली बजारमा सोमबार पनि सुनचाँदीको मूल्य घटेको छ। गत शुक्रबारदेखि घट्ने क्रममा रहेको सुनको मूल्यको गिरावटले सोमबार पनि निरन्तरता पाएको छ। शुक्रबार प्रति तोला 20,500 रुपियाँ, आइतबार 18,800 र सोमबार 13,400 रुपियाँ गरी यो 3 दिनमा सुनको भाउ तोलामा 52,700 रुपियाँ घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार सुन प्रति तोला 3 लाख रुपियाँमा कारोबार भएको थियो। सोमबार प्रति तोला 2,86,600 रुपियाँ पुगेको छ। यस्तै सोमबार चाँदीको मूल्यमा पनि उच्च गिरावट आएको छ। आइतबार तोलामा 5,500 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 5,200 रुपियाँमा कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 305 रुपियाँ घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 4,673 अमेरिकी डलरमा कारोबार भएको छ। नारायणी नदीमा जल पर्यटनको प्रवर्धन र त्यहाँको धार्मिक पर्यटकीय क्षेत्रलाई जोड्ने उद्देश्यले नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोट स्थित नारायणी नदीबाट नेपालकै पहिलो क्रुज सञ्चालनमा आएको छ। आइतबार साँझ क्रुजको विधिवत रूपमा उद्घाटन भएपछि राइनो क्रुजले नियमित सेवा सञ्चालन गरेको छ। नवलपुर र यस क्षेत्रमा पर्यटकीय क्षेत्रमा दिगो र सम्भावनायुक्त नयाँ गन्तव्य बनाउने योजनासहित राइनो क्रुज सञ्चालनमा ल्याइएको हो। क्रुजको औपचारिक उद्घाटनका क्रममा गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीले राइनो क्रुज गैँडाकोटको नमुना गहना भएको उल्लेख गर्दै यसको सञ्चालनमा आवश्यक पर्ने सहयोग पालिकाले गर्ने बताउनु भएको छ। क्रुजले त्यहाँको पर्यटन प्रवर्धनमा निकै टेवा दिने भन्दै नगर प्रमुख अधिकारीले क्रुजलाई देवघाटसम्म मात्रै नभई देवघाट धाम र त्रिवेणी धामसम्म जोड्नुपर्नेमा जोड दिनुभएको छ। क्रुजको उद्घाटनका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य एवं होटल रिभर क्राउनका अध्यक्ष डाक्टर तिलचन्द्र भट्टराईले जल क्रियाकलापसँगै होटल सञ्चालन गर्न राइनो क्रुज र होटल बीच सहकार्य भएको बताउनु भएको छ। क्रुज सञ्चालनमा आएसँगै गैँडाकोट र नवलपुरको मात्रै नभई यस क्षेत्रका समग्र आर्थिक विकासलाई सञ्चालन र वृद्धि गर्न टेवा पुग्ने उहाँको भनाइरहेको छ। क्रुज सञ्चालक संस्था राइनो वाटर इन्टरटेनमेन्ट प्राली एवं होटल रिभर क्राउन प्रालीका प्रबन्ध निर्देशक दीपक ढुङ्गेलले क्रुजले देवघाटदेखि दक्षिणतर्फ नारायणी नदीमा 40 किलोमिटर यात्राको अनुमति पाएको बताउनु भएको छ। 2.5 तले क्रुजको लम्बाइ 95 फिट एवं चौडाइ 21 फिट रहेको छ। ढुङ्गेलले क्रुजको पुरा क्षमता 200 जना भए पनि 150 जनालाई सेवा सुविधा उपलब्ध गराउने गरी सञ्चालनमा ल्याइएको बताउनु भएको छ। क्रुजको यात्रा पूर्ण रूपमा सुरक्षित रहेको र क्रुज यातायातका लागि नभई रमाइलो जलयात्राका लागि सञ्चालनमा ल्याइएको बताउनु भएको छ। क्रुजको प्याकेजका बारेमा जानकारी दिँदै ढुङ्गेलले भन्नुभयो, breakfast cruising, lunch cruising, dinner cruising, विवाह, व्रतबन्ध, पास्नी, जन्मोत्सव तथा शुभ कार्य क्रुजिङ एवं अन्य स्पेसल बुकिङका आधारमा क्रुजिङ हुनेछ। क्रुजिङका लागि साधारण टिकट 500 रुपियाँ तोकिएको छ। ब्रेकफास्ट क्रुजिङको 1500, लन्च क्रुजिङको 2000, डिनर क्रुजिङको 3000 एवं अन्य कार्यक्रमका लागि प्याकेज अनुसार शुल्क निर्धारण गर्ने उहाँले जानकारी दिनुभएको छ। क्रुजले प्रति यात्रु 10 लाख बराबरको बिमा गराएको भन्दै उहाँले गैँडाकोट तथा नारायणी नदी किनारलाई दक्षिण एसियाकै नमुना नदी पर्यटन गन्तव्य बनाउने बताउनु भएको छ। पाकिस्तान सरकारले आइतबार आफ्नो पुरुष राष्ट्रिय क्रिकेट टोलीले आइसिसी टी20 विश्वकप 2026मा सहभागिता जनाउने निर्णय गरेको छ। तर समूह चरणमा भारतसँग श्रीलङ्कामा हुने खेलमा पनि पाकिस्तान मैदानमा नउत्रने भएको छ। फागुन 3 गते फेब्रुअरी 15का लागि तय भएको भारत विरुद्धको खेल नखेल्ने निर्णय पाकिस्तान सरकारले आफ्नो आधिकारिक एक्स मार्फत सार्वजनिक गरेको छ। सरकारको विज्ञप्तिमा भनिएको छ, पाकिस्तान इस्लामिक गणतन्त्र सरकारले पाकिस्तान क्रिकेट टोलीलाई आइसिसी टी20 विश्वकप 2026मा सहभागिताको अनुमति दिएको छ, तर फेब्रुअरी 15मा भारत विरुद्ध हुने खेलमा टोली सहभागी हुने छैन। यो निर्णय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई आर्थिक रूपमा असर पुर्याउने उद्देश्यले गरिएको बताइएको छ। यसअघि पाकिस्तान क्रिकेट बोर्ड पिसिबीका अध्यक्ष मोहसिनले पत्रकार सम्मेलनमा आइसिसीले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउँदै भारतीय क्रिकेट बोर्ड बिसिसिआईको प्रभावमा परेको दावी गरेका थिए। यो घोषणा पाकिस्तानका प्रधानमन्त्री मियाँ मोहम्मद शेहबाज शरीफ र पिसिबी अध्यक्ष बीच भएको महत्त्वपूर्ण बैठकको केही समयमै सार्वजनिक गरिएको हो। गत महिना पनि प्रधानमन्त्रीसँग भेट गरी विश्वकप सहभागिताबारे छलफल गरेका थिए। त्यसबेला उनले अन्तिम निर्णय जनवरी 30मा वा फेब्रुअरी 2मा सार्वजनिक गर्ने बताएका थिए। यसअघि आइसिसीले बङ्गलादेशलाई हटाएर स्कटल्यान्डलाई विश्वकपमा समावेश गरेपछि पाकिस्तानले पनि प्रतियोगितामा सहभागिताको बारेमा पुनः विचार गरिरहेको थियो। बङ्गलादेशले भारत भ्रमण गर्न अस्वीकार गरेपछि यस्तो निर्णय लिएको हो। बङ्गलादेश क्रिकेट बोर्डले बिसिसिआईको निर्देशनपछि बङ्गलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई आइपिएल टोली कोलकाता नाइट राइडरबाट हटाएपछि यो कदम चालिएको छ। यो विषयमा विभिन्न छलफल भए पनि सहमति हुन नसकेपछि आइसिसीले प्रतियोगिताको तालिका यथावत रहने भन्दै बङ्गलादेशको अपिल अस्वीकार गरेको थियो र 24 घण्टाको समय सीमा पनि दिएको थियो। भारत र श्रीलङ्कामा टी20 विश्वकप माघ 24 अर्थात् फेब्रुअरी 7मा सुरु हुनेछ, जसमा नेपालसहित 20 टोली सहभागी हुनेछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। प्यालेस्टिनी स्रोतहरूका अनुसार शुक्रबार राति र शनिबार राति गाजापट्टीका विभिन्न स्थानमा भएको इजरायली हवाई आक्रमणमा परी कम्तीमा 32 जनाको मृत्यु भएको छ। गाजाको नागरिक सुरक्षाका प्रवक्ताका अनुसार उत्तरी गाजा सहरको शेख रदवान प्रहरी केन्द्रमा भएको सबैभन्दा घातक आक्रमणमा 14 जनाको मृत्यु भएको छ। उक्त स्थानमा धेरै प्रहरी अधिकारी र सर्वसाधारणहरू भग्नावशेषमा पुरिएका थिए। त्यसैगरी दक्षिण गाजाको खान युनिस स्थित विस्थापित शिविरमा भएको अर्को आक्रमणमा एकै परिवारका 7 सदस्यको मृत्यु भएको छ। इजरायली प्रतिरक्षा बल आइडिएफले यो कारवाही हमासका कमान्डरहरू र हतियार भण्डारण स्थलहरूलाई लक्षित गरी गरिएको र यो हमासले रफा क्षेत्रमा युद्धविराम उल्लङ्घन गरेको प्रतिक्रिया स्वरूप गरिएको बताएको छ। हमासले इजरायलको दाबीलाई आधारहीन र भ्रामक भन्दै अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घलाई यो क्रूर अपराध रोक्न आह्वान गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विदेशी राष्ट्रहरूसँगको रुसको सैन्य प्राविधिक सहयोग एमटिसीका नतिजाहरू संक्षेपमा प्रस्तुत गर्दै यसको विकासको प्राथमिकताहरू निर्धारण गरेका छन्। क्रेमलिन प्रेस सेवाका अनुसार सैन्य प्राविधिक सहयोग आयोगको बैठकमा बोल्दै राष्ट्रपति पुटिनले रुसको सैन्य प्राविधिक सहयोग प्रणालीले सन् 2025मा उच्च प्रभावकारी र लचिलोपन प्रदर्शन गरेको बताएका छन्। सो अवधिमा विश्वका 30 भन्दा बढी देशहरूमा सैन्य सामग्रीहरू आपूर्ति गरिएको र यसबाट 15 अर्ब अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा आर्जन भएको उनले जानकारी दिएका छन्। पुटिनका अनुसार प्राप्त उपलब्धिहरूले रक्षा उद्योगका उद्यमहरूलाई आधुनिकीकरण गर्न, उत्पादन क्षमता विस्तार गर्न र भविष्यका वैज्ञानिक अनुसन्धानहरू सञ्चालन गर्न अतिरिक्त कोष विनियोजन गर्न सम्भव तुल्याएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले संयुक्त राज्य अमेरिकासँग गम्भीरतापूर्वक वार्ता गरिरहेको बताएका छन्।
एयरफोर्स वानमा पत्रकारहरूले इरानका बारेमा अन्तिम निर्णय लिइसक्नु भएको भनी सोधेको प्रश्नमा ट्रम्पले निश्चित रूपमा त्यो भन्न नसक्ने तर अमेरिका धेरै ठूला र शक्तिशाली जहाजहरू त्यस दिशामा अगाडि बढिरहेको बताएका छन्। अमेरिका परमाणु हतियार बिनाको एक सन्तोषजनक सम्झौता गर्न तयार रहेको उनको भनाइ थियो। इरानसँग वार्ता गरिरहँदा संयुक्त राज्य अमेरिकाले आफ्ना खाडी सहयोगीहरूसँग सैन्य योजनाहरू साझा गर्न नसक्ने बताएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले तेहरानले विवाद समाधानका लागि निरन्तर संलग्नता र संवादको खोजी गरिरहेको र युद्ध नचाहेको बताएका थिए। उहाँले इरानको दृष्टिकोण मर्यादामा आधारित कूटनीति, अन्तर्राष्ट्रिय कानुनको ढाँचाभित्रको संलग्नता, आपसी सम्मान र धम्की वा जबरजस्तीबाट टाढा रहने कुरामा आधारित रहेको बताएका छन्। इरानका सर्वोच्च धार्मिक नेता आयतोल्ला अली खामेनीले इरानमाथि अमेरिकाले आक्रमण गरेमा क्षेत्रीय युद्ध सुरु हुने चेतावनी दिएका छन्। इरान वरपरको क्षेत्रमा अमेरिकाले सैन्य टोली तैनात गरिरहेका बेला खामेनीको यो अभिव्यक्ति सार्वजनिक भएको हो। अमेरिकीहरूले यदि युद्ध सुरु गरे भने यसपालि एउटा क्षेत्रीय युद्ध सुरु हुनेछ। खामेनीलाई उद्धृत गर्दै इरानको अर्ध सरकारी समाचार संस्थाले भनेको छ, खामेनीले अमेरिकाको धम्कीबाट इरान नतर्सिने पनि बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।